दर्शकबिन, नेपाली उपभोक्ताका कारण भारतीय सीमा क्षेत्र जोगबनीमा अहिले एकदम भिडभाड बढेको छ। दशैं नजिकिँदै गर्दा उपभोक्ताका कारण यहाँ खुट्टा टेक्न समेत मुस्किल परिरहेको अवस्था छ। तर यही अवस्थामा विराटनगरको बजारमा भने तुलनात्मक रूपमा अपेक्षाकृत व्यापार नभइरहेको व्यापारीहरूले गुनासो गरेका छन्।
निर्माण जगतको भरोसा, विगत 30 वर्षदेखि निरन्तर सबैको रोजाइमा पर्न सफल प्रणाम इट्टा, झोराहाट, मोरङ।
दशैंको किनमेलका लागि विराटनगरको सीमावर्ती क्षेत्र भारतको जोगमुनीमा नेपाली उपभोक्ताको थामी नसक्नु भिड छ। कपडा, खाद्यान्न लगायत सामान सस्तोमा पाइने भन्दै उपभोक्ताहरू विराटनगर बजार छोडेर जोगमुनी पुगिरहेका छन्। विराटनगरका मात्रै होइन, छिमेकी जिल्लाका उपभोक्ताहरू पनि सामान किन्न जोगमुनी पुग्ने गरेका छन्।
यहाँ सबै कुरा सस्तो, चामलदेखि लिएर तेल, नुन हरेक कुरा सबै सस्तो पाउँछ, लुगाहरू सस्तो, सबै कुरा सस्तो पाउँछ। त्यही भएर चाहिँ हो जोगमुनी रोजेको। अब नेपालमा त धेरै महँगो हुन्छ नि त।
नेपालको मान्छे किन जान्छ पारी किन्नको लागि? सस्तो भेट्छ। चामल यहाँ 2000 रुपियाँ प्याकेट भेट्छ नेपालमा, अनि त्यहाँ गएर 1000 रुपियाँ 500 600मा भेट्छ, सस्तो पाइन्छ।
हरेक दिन हजारौं नेपाली उपभोक्ता जोगमुनी पुगेर करोडौं मूल्यको सामान आयात गर्ने गर्दछन्। यता विराटनगरमा भने जोगमुनीको तुलनामा व्यापार राम्रो छैन। चाडपर्वका बेला पनि उत्साहजनक व्यापार नहुँदा विराटनगरका व्यापारीहरू निराश छन्।
पहिलाको तुलनामा हेर्दाखेरि व्यापार धेरै नै कम भएको छ योपालि। अब त्यसका धेरै कारणहरू पनि छन्। एउटा त हाम्रो यो देशको अहिले भर्खरै भएको आन्दोलनले गर्दा पनि हो। जोगबनीले पनि निकै प्रभाव पारेको छ। अब जे होस् एउटा रेगुलर आइटमहरूमा, ग्रोसरीहरूमा होइन, कस्टमरहरू अब त्यतै जान रुचाइरहेछन्।
जोगमुनीले उपभोक्ता तान्दा विराटनगरको बजार प्रभावित हुने समस्या अहिलेको मात्र होइन, हरेक वर्ष यस्तै समस्या छ। 100 रुपैयाँसम्मको सामान ल्याउँदा भन्सार नलाग्ने नियम भए पनि हजारौं मूल्यको सामान पनि खुलेआम ल्याउने गरिएको छ। यता व्यापारीले बिक्रीका लागि सामान ल्याउँदा दैनिक उपभोग्य सामान र कपडामा सामान्यतया 5% देखि 40% सम्म भन्सार लाग्ने गर्छ। सोही कारण नेपाली बजारमा मूल्य बढी पर्ने गरेको छ। नेपाली उपभोक्ताहरूले आफ्नै बजारमा सामान किन्न पाउने वातावरण किन बनिरहेको छैन? यो समस्याको जड पहिल्याएर सरोकारवाला निकायहरूले आवश्यक कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। सङ्गालो खबरका लागि क्यामेरामा मोहन ढकालका साथमा इन्दु शाह, विराटनगर।